त्यही ट्याम्के जो हिजोसम्म आफ्नो अस्तित्व र आफ्नै पहिचान लिएर बाँचिरहेको थियो, त्यही ट्याम्के जो हिजोसम्म निश्चल र पवित्र थियो, जसले आफ्नो काखबाट हजारौं अनि लाखौं मानिसहरूका मन र मस्तिष्कमा खुसीका ऊर्जाहरू प्रदान गरिरहेकै थियो, तर आज त्यही ट्याम्के आफ्नो अस्तित्व र पहिचान गुमाउन बाध्य भएको छ। मानव रूपी दानवहरूले ट्याम्केको ठाडो शिरलाई छेदन गरिदिएका छन्। उसको सुन्दर स्वरूपमाथि बलात्कार गरी कुरूप बनाइदिएका छन्। तर पनि ऊ चुपचाप सहन बाहेक केही गर्न सकिरहेको छैन। आज दुःखका साथ त्यही ट्याम्केको शिरसम्म जाँदैछौँ, उही पुरानो अनि पवित्र बाटोमा पाइला टेक्दै। दर्शकवृन्दहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा पर्ने यो हात्तीखर्क भन्ने स्थानमा छौँ। आज हामी मुन्दुम ट्रेलको नदेखिएको पार्ट अथवा एक्सप्लोर नभएको क्षेत्र तपाईहरुमाझ प्रस्तुत गर्न जाँदैछौँ। यहाँबाट मुन्दुम ट्रेल हुँदै हामी ट्याम्के डाँडा जाँदैछौँ। यतिखेर मौसम एकदमै मजाले खुलेको छ र यो क्षेत्र चाहिँ नेपालका घुम्नै पर्ने 100वटा गन्तव्यहरूमध्येमा समावेश भएको क्षेत्र। आज हामी मुन्दुम पदमार्गको पदयात्रा गर्दै ट्याम्के डाँडासम्म पुग्नेछौँ, पैदल यात्रा गरेर, पदयात्रा गरेर। र ट्याम्के डाँडाबाट उत्तरतर्फ लहरै देखिने नेपालका 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरूमध्ये 5वटा हिमालहरू जुन कञ्चनजङ्घा, मकालु, विश्वको उच्च शिखर सगरमाथा लगायत लोत्से र चोयु लगायतका 8000 मिटरभन्दा अग्ला 5वटा हिमालका श्रृङ्खलाहरू पनि आज हामी तपाईँहरूलाई चिनाउने प्रयास गर्नेछौँ। र हामीसँग धेरैजना टिम पनि हुनुहुन्छ। आजको भिडियो पक्कै पनि रमाइलो हुनेछ, अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्दै अब मुन्दुम पदमार्गको पदयात्रा गर्दैछौँ। हामीले यहाँसम्म गाडी लिएर आयौँ। अब यहाँबाट हामी मुन्दुम पदमार्गको पदयात्रा गर्दै ट्याम्के डाँडाको चुचुरोसम्म जाँदैछौँ र ट्याम्के डाँडाबाट देखिने 8000 मिटरभन्दा अग्ला 5वटा हिमालका श्रृङ्खलाहरूको अवलोकनका साथै अन्य विभिन्न हिमालका श्रृङ्खलाहरू पनि अवलोकन गर्नेछौँ। आज मौसम मजाले खुलिरहेको छ र अब हाम्रो मुन्दुम पदमार्गको पदयात्रा सुरु हुँदैछ। यहाँनिर चाहिँ हाम्रो राजेन्द्र दाई पनि हुनुहुन्छ। नमस्कार दाई।
नमस्कार।
नर्वेबाट नेपाल आउनुभयो, यो ट्याम्के क्षेत्र कस्तो लागिरहेको छ?
अत्यन्तै रमाइलो ठाउँ रहेछ होइन।
रमाइलो।
नागी र यो चाहिँ तपाईँको चाहिँ नाङ्गा पाखाहरूले भरिएको।
हजुर।
घुम्नलाई अत्यन्त चाहिँ उपयुक्त ठाउँ र हिमालहरू देखिने।
हजुर। ल अब माथिबाटै अझै हेरौँ हिमालहरू।
यो प्रकृतिले साँच्चै सजाएकै ठाउँ रहेछ।
हजुर। नर्वे र नेपाल कति फरक छ?
धेरै फरक छ। नेपाल भनेको चाहिँ यो प्रकृति बोलेको छ होइन।
हजुर।
त्यहाँ चाहिँ प्रकृति बोल्दैन कि, सुतेको छ प्रकृति।
हस् ल, अब हामी यस्तै रमाइलो दृश्य हेर्दै धेरैजना छौँ हामी, हामीसँग धेरैजना साथीहरू हुनुहुन्छ र अब यहाँबाट हामी मुन्दुम पदमार्गको पदयात्रा सुरु गर्दैछौँ। हामी सधैँजसो प्राय यात्रा गर्दा कुनै एउटा ठुलो सहर अथवा कुनै एउटा नाम चलेको ठाउँबाट यात्रा सुरु गर्ने गर्दथ्यौँ, तर आज हामीले त्यसो गरेनौँ। हामीले एक्कासी ट्याम्के डाँडाको यात्रा सुरु गऱ्यौँ हात्ती खर्कको जङ्गल छेउबाट। र हामीले ट्याम्के डाँडा त धेरै पटक यात्रा पनि गरिसकेका छौँ, तपाईँहरूले धेरैवटा भिडियोहरू पनि हेरिसक्नु भएकै होला। तर आज ट्याम्के दुखेको छ, ट्याम्के रोइरहेको छ अनि ट्याम्केमा हामी अलिक पृथक तरिकाले यात्रा गर्दै जाँदैछौँ। ट्याम्केलाई हामी केही फरक ढङ्गले पनि वर्णन गर्दै जाँदैछौँ। हामी मुन्दुम पदमार्ग हुँदै ट्याम्केतर्फ जाँदैछौँ। विगतका हाम्रा भिडियोहरूमा हामीले गाडी अथवा बाइकमा यात्रा गरी ट्याम्के डाँडासम्मको दृश्यहरू प्रस्तुत गरेका थियौँ, तर यो मुन्दुम पदमार्ग ट्याम्केसम्म पनि जान सकिन्छ र यो चाहिँ एकदमै कम मात्रामा देखिएको दृश्यहरू भएको कारणले हामी चाहिँ आज यही मुन्दुम पदमार्गको पदयात्रा गर्दै अगाडि बढिरहेका छौँ। हामीसँग धेरैजना साथीहरू हुनुहुन्छ, कोही नर्वेबाट आउनुभएको छ भने कोही युएसबाट पनि आउनुभएको छ। हामी उहाँहरूसँग पनि केही सुख दुःखका कुराकानीहरू गर्दै अगाडि बढ्नेछौँ। यतापट्टिका जङ्गलहरूमा प्राय गुराँस र चिमलका धेरै पुराना, हजारौँ वर्ष पुराना रुखहरू देख्न सकिन्छ। चैत वैशाखको समयमा आउने हो भने ट्याम्के वरिपरि ढकमक्क गुराँस र चिमलहरू फुलेर यो पाखै सबै रातम्मे भएको दृश्य पनि देख्न सकिन्छ। अहिले हरियाली भएको दृश्य पनि कम रमाइलो चाहिँ छैन। अब हामी अँध्यारो जङ्गलभित्र प्रवेश गऱ्यौँ। पुरै अन्धकार जस्तो छ। घामको किरण सायद भित्र प्रवेश गर्न नसकेर होला, तर रमाइलो पनि छ। यो मन्दुम ट्रेल एकदमै आनन्दको यात्रा छ। उकालोमा ठाउँ ठाउँमा विश्राम गर्दै हामी अगाडि बढिरहेका छौँ। बाटो अझै उकालो छ। अब एकैचोटि हाइट चढ्नुपर्ने भएको कारणले यात्रा केही कठिन जस्तो पनि भइरहेको छ, तर त्यस्तो धेरै कठिन चाहिँ होइन। हल्का सुवा सुवा हुने अनि अलिकति चिसो बिहानैको समय भएको कारणले त्यसो छ, तर रमाइलो पनि छ एक तरिकाले। हामी धेरैजना छौँ। अब गफ गर्दै उता उत्तरपट्टि केही माथिबाट देखिएका 8000 मिटरभन्दा अग्ला 5वटा हिमाल जुन एकै ठाउँबाट देखिने, सायद यो भोजपुर र खोटाङको सिमानामा पर्ने ट्याम्के डाँडा नै होला। अरू ठाउँबाट त देखिन्छ या देखिँदैन थाहा छैन, तर यहाँबाट चाहिँ 8000 मिटरभन्दा अग्ला 5वटा हिमाल एकै ठाउँबाट देखिन्छ। म तपाईँहरूलाई कुन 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 हिमाल हुन् त भन्ने विषयमा पनि सबै दृश्यसहित माथि पुगेर जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला। अहिले चाहिँ हामी 2600 मिटरको उचाइबाट यात्रा सुरु गरियो, पैदल यात्रा। अहिले 2800 मिटर, जम्मा 200 मिटर गेन गरिसकेका छौँ। अझै 300 मिटर हामीले चढ्नुपर्ने नै छ। अनि यहाँनिर चाहिँ मुन्दुम ट्रेलमा ठाउँ ठाउँमा यस्तो विश्राम गर्ने स्थलहरू छन्। यहाँनिर यसरी बिसाइरहेको हाम्रो साथीहरू, कस्तो लागिरहेको छ भाइलाई?
एकदम रमाइलो लागिरहेको हजुर, सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट आयो होइन? अनि यो भोजपुर र खोटाङको यो सिमानामा रहेको यो ट्याम्के डाँडाको यो पदयात्रा, यो मुन्दुम ट्रेलको पदयात्रा कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ, गाह्रो छैन, एकदम सजिलै छ।
गाह्रो त लागेको छैन नि? ल, यता हाम्रो सरहरू उता हिमाल कैद गर्दै हुनुहुन्छ। म चाहिँ अहिले हिमाल देखाउँदैन दर्शकवृन्द, एकैचोटि माथि पुगेर 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल त 5वटा हिमाल तपाईँहरूलाई देखाउनेछु। हाम्रो दाइलाई कस्तो लागिरहेको छ?
अत्यन्त रमाइलो लागिरहेको छ।
रमाइलो
अब जङ्गलका बिचबाट होइन हामी चाहिँ हिमाल निहाल्दैछौँ होइन, जङ्गलका बिचबाट।
हिमाल जङ्गल बिचबाट। यता हाम्रो दाइहरू काकाहरू अगाडि बढिसक्नु भएको छ। उहाँहरू एकदम इनर्जेटिक हुनुहुन्छ, ऊर्जावान हुनुहुन्छ, हामीभन्दा एकदमै ऊर्जावान हुनुहुन्छ। यो चाहिँ उहाँहरूको हिँडाइले बताउँछ। रमाइलो लागिरहेको छ र अब हामी अझै अगाडि बढ्दैछौँ। अब चाहिँ दर्शकवृन्द, बिहानैको झुल्के घामको किरणले यो ट्याम्केको मध्य भागको जङ्गलमा पनि स्पर्श गरिसकेको छ। यहाँनिर घामका किरणहरू छताछुल्ल भइसकेका छन् अनि हामीले पनि हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। अब रमाइलो त मैले आफूले भनिरहेको छु, तपाईँहरूलाई पो दृश्य हेर्दा कस्तो लागिरहेको छ? पक्कै पनि रमाइलो नै लागिरहेको छ भन्ने आशा त गरेको छु। अब तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गरेर अवश्य पनि बताइदिनु होला।
हामी उकालोमै छौँ। हाम्रो कोही साथीहरू निकै माथि पुगिसक्नु भएको छ अनि कोही यसरी केही तल, यसै गरी यात्रा अगाडि बढिरहेको छ हाम्रो। यतापट्टि चाहिँ यहाँदेखि धागो टाँगिएको छ। यो किन हो भन्ने विषयमा त थाहा भएन, तर यो सेतो धागो यसरी टाँगिएको देख्न सकिन्छ। र हाम्रो साथीहरू अगाडि हामीलाई पर्खेर बसिराख्नु भएको छ, विश्राम गरेको देख्न सकिन्छ। र अब हामीलाई अझै एउटा चाहिँ निकै अग्लो उकालो, कठिन उकालो पार गर्नै छ। अब चाहिँ गाह्रो भयो कि क्या हो काकालाई?
होइन, उनको घर जाला पो गाह्रो हुन्छ कि भनेर।
ए चिप्लिन्छ भनेर? ए हाम्रो काका चाहिँ अगाडि अगाडि हिँड्नु भइरहेछ है, सबैभन्दा अगाडि, पावरफुल पर्सन। यसरी हामी ठाउँ ठाउँमा बिसाउँदै अगाडि बढिरहेका छौँ। अब हामी लगभग लगभग ट्याम्केको चुचुरो पनि सब्मिट गर्न लागेका छौँ। अब एउटा कठिन उकालो छ, त्यसपछि हामी ट्याम्केको चुचुरो सब्मिट गर्नेछौँ र त्यहाँबाट देखिने अद्भुत दृश्य, सुन्दर दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। पूर्वी नेपालको खोटाङ जिल्लाको साकेला गाउँपालिका र भोजपुर जिल्लाको ट्याम्के मयौ गाउँपालिकाको सिमानामा अवस्थित ट्याम्के डाँडा समुद्री सतहबाट करिब 3100 मिटरको उचाइमा अवस्थित छ, जहाँबाट नेपालका 8000 मिटरभन्दा अग्ला 8वटा हिमालका श्रृङ्खलाहरूमध्ये 5वटा हिमालका श्रृङ्खलाहरू एकै ठाउँबाट निहाल्न सकिन्छ। ट्याम्के डाँडामा पछिल्लो समय भ्यू टावर पनि निर्माण गरिएको रहेछ, जुन ज्यादै दुखद छ। ट्याम्के डाँडा वास्तवमै आफै प्राकृतिक भ्यू टावर नै हो। हामी ट्याम्के डाँडामा पुगेर भ्यू टावर नचढिकन तलैबाट देखिने दृश्यहरू, हिमालयका श्रृङ्खलाहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अनि अर्को दुःखको कुरा, ट्याम्के डाँडासम्म पुग्नको लागि गाडी तथा बाइक जाने बाटो पनि निर्माण गरिएको छ। मुन्दुम पदमार्गको पदयात्रा गरी 1-1.5 घण्टामा सहजै ट्याम्के डाँडा पुग्न सकिन्छ। यति रमाइलो दृश्यहरू पनि अवलोकन गर्न सकिन्छ। तर दुःखको कुरा, यति छोटो दूरीको पदयात्रा गरेर पुगिने गन्तव्यमा पनि सडक खनेर ट्याम्के डाँडाको भौगोलिक र प्राकृतिक सुन्दरतालाई बिगार गर्नु कतिको उचित हो? तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरू आफै कमेन्ट पनि गर्नुहोला। र हामी चाहिँ मुन्दुम पदमार्गकै पदयात्रा गरी अगाडि बढिरहेका छौँ। फेरि यहाँनिर विश्राम गर्ने स्थल छ। यहाँ आएर हाम्रो साथीहरू लहरै विश्राम गर्दै हुनुहुन्छ। र अब चाहिँ एक खुड्किला चढेपछि हामी ट्याम्के डाँडा समिट गर्छौँ। यहाँको उचाइ 2900को हाराहारीमा छ, 2900 मिटरको हाराहारीमा। अब हामी 3000 3100 पुग्नुपर्ने हुन्छ र अब थोरै कठिन यात्रा गरेपछि हामी समिट गर्नेछौँ। यसरी काकाहरू अगाडि अगाडि आएर बसिसक्नु भएको छ सबैजना। यहाँनिर निकै बेर विश्राम गरियो। उकालो यात्रा कठिन पनि थियो, त्यही भएर पनि धेरै बेर विश्राम गरेर अब अगाडि नै बढ्दैछौँ। अब एक ठाउँमा विश्राम गरेपछि हामी फाइनल्ली स्वर्ग पुग्छौँ भन्दा पनि हुन्छ। ट्याम्के डाँडाको चुचुरोमा समिट गर्न पुग्छौँ। हामी हाम्रो गन्तव्यमा पुगिसकेकै छैनौँ, तर पनि यो जङ्गलको बिचमा अलिकति खुलेको भूभागबाट पनि यसरी हिमालहरू लहरै हाँसिरहेका छन्। अब अझै माथिबाट अझै सुन्दर दृश्य देखिन्छ र म प्राय सबै हिमालको नाम पनि तपाईँहरूलाई चिनाउने प्रयास गर्नेछु। यहाँबाट चाहिँ विश्वको उच्च शिखर सगरमाथा लगायत 5वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू देख्न सकिन्छ। कुन कुन हुन् त त्यसबारेमा माथि पुगेर जानकारी पनि दिनेछु। यहाँनिर चाहिँ हजारौँ वर्ष पुराना चिमलै चिमलका रुखहरू देख्न सकिन्छ, जुन झ्याउ पलाइसकेका बडा बडा छन्। पछि वसन्त ऋतुमा यहाँ आउने हो भने पुरै यो पाखै रात्यम्य भएको अत्यन्तै सुन्दर दृश्य देख्न सकिन्छ। यो चिमलहरू फुलेर पुरै रातम्य भएको दृश्य देख्न सकिन्छ। यहाँनिर चाहिँ एउटा बडै मानको चट्टान छ, निकै विशाल छ माथिसम्म, अनि तल चाहिँ गुफा जस्तो पनि देखिन्छ। यो के हो भन्ने विषयमा त थाहा छैन, तर अनौठो किसिमको चट्टान भएको कारणले यो दृश्य पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै हामी अगाडि नै बढ्दैछौँ। अब चाहिँ हामी लगभग लगभग अन्तिम उकालोमा आइसकेका छौँ। धेरैचोटि भनिसकेँ अन्तिम उकालो भनेर, तर जति अगाडि बढ्यो उति उकालो बढिरहेको छ र यो कठिन पनि छ, उकालो निकै ठाडो छ। र अब यो उकालो कट्ने बित्तिकै हामी ट्याम्के डाँडा पुग्नेछौँ। अब हामी निकै सङ्घर्षमय यात्रापछि ट्याम्केको चुचुरो समिट गर्न लागेका छौँ। दाइलाई कस्तो लागिरहेछ ल भनिदिनुहोस्।
अत्यन्त रमाइलो भइरहेछ। जति जति उचाइमा गयो हिमाल छ्याङ्ग खुलेको छ आज, बादल लागेको छैन, त्यसले गर्दाखेरि अत्यन्त रमाइलो भएको छ।
रमाइलो छ। हजुर हजुर, रमाइलो भइरहेछ। हजुर, हामीले चखिया भन्ज्याङबाट गाडीमा यात्रा सुरु गऱ्यौँ र करिब 15 मिनटको गाडीको बाटोको यात्रापछि हात्ती खर्क भन्ने स्थानमा पुग्यौँ। हात्ती खर्कबाट हामीले पैदल यात्रा मुन्दुम पदमार्गको पदयात्रा सुरु गऱ्यौँ। मुन्दुम पदमार्गको पदयात्रा सुरु गरी करिब 1.5 घन्टाको उकालो बाटोको सहजै यात्रा, कतै कतै त उकालोमा सुवा सुवा त भइहालिन्छ, त्यो सामान्य कुरा नै हो, तर त्यति धेरै कठिन पनि यात्रा थिएन। सहजै यात्रा अनि सुन्दर वनजङ्गल, आँखै अगाडि देखिएका हिमालका श्रृङ्खलाहरूको अवलोकन गर्दै ट्याम्के डाँडाको चुचुरोमा पुग्यौँ। ट्याम्के डाँडा समुद्री सतहबाट करिब 3100 मिटरको उचाइमा अवस्थित एउटा अत्यन्तै सुन्दर भ्यू पोइन्ट पनि हो। यो प्राकृतिक रूपमै हिमालै हिमाल देखिने भ्यू पोइन्ट अथवा भ्यू टावर हो। तर ट्याम्के डाँडाको शिखरमा पुग्दा अहिले कृत्रिम भ्यू टावर पनि निर्माण गरिएको रहेछ। हामी योभन्दा पहिला पनि ट्याम्के डाँडाको यात्रा गरिसकेको हुनाले पहिला आउँदा ट्याम्के डाँडाको बीच भागमा जहाँ फाटहरू थियो त्यहाँ खाल्डो खनिएको थियो। धेरैजनालाई लाग्थ्यो ट्याम्के डाँडामा खजाना लुकेको छ, त्यही खजाना चोर्नको लागि खाल्डो खनिएको भनेर पनि धेरैले गेस गर्ने गर्नुहुन्थ्यो र कतिले चाहिँ भ्यू टावर निर्माण हुँदैछ भनेर भन्नुहुन्थ्यो। यसरी ट्याम्के डाँडा प्राकृतिक भ्यू टावर हुँदाहुँदै यहाँ कृत्रिम भ्यू टावर बनाउनु खासै ठिक होइन जस्तो पनि मलाई लाग्ने गर्दथ्यो। त्यतिखेर पनि मैले धेरैवटा भिडियोहरूमा ट्याम्के डाँडामा भ्यू टावरको आवश्यकता छैन भनेर पनि भनेको थिएँ, तर अहिले कृत्रिम भ्यू टावर पनि ठडिसकेको रहेछ, जुन दृश्यले मलाई ज्यादै दुखी तुल्यायो। यस्तो प्राकृतिक सुन्दर भ्यू टावर अटोमेटिक हुँदाहुँदै यहाँ कृत्रिम भ्यू टावर बनाएर राज्यको करोडौँ सम्पत्ति नाश किन गर्नु पर्थ्यो होला जस्तो पनि लाग्यो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि लाग्यो भने ट्याम्के डाँडाको प्राकृतिक सुन्दरता र भौगोलिक बनावटलाई बिगारेर गाडीको बाटो खनेर अनि भ्यू टावर बनाएर ट्याम्के डाँडाको पहिचानलाई मेटाउने कार्य पनि भयो कि जस्तो मलाई लाग्यो। यो चाहिँ नितान्त मेरो विचार हो, तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र यो कार्यले चाहिँ मलाई ज्यादै दुखी तुल्यायो, ट्याम्के डाँडाको पहिचान हराएको महसुस गरायो। यो ज्यादै दुःख लाग्दो कुरा हो। तपाईहरुलाई कस्तो लाग्छ आफ्नो विचार अवश्य पनि कमेन्टमा राख्नुहोला। हामी चाहिँ अब यो भ्यू टावरमा कदापि चढ्दैनौँ र भ्यू टावरबाट देखिने दृश्य हेर्ने नै छैनौँ, किनभने हामी प्राकृतिक भ्यू टावरकै रूपमा रहेको ट्याम्के डाँडाबाट नै 8000 मिटरभन्दा अग्ला 5वटा हिमालका श्रृङ्खलाहरू अनि अन्य विभिन्न हिमालका श्रृङ्खलाहरूको केही नामहरू यहाँ म प्रस्तुत गर्ने जमर्को गर्दैछु। हामी यतिखेर चाहिँ भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा रहेको नेपालकै घुम्नै पर्ने पर्यटकीय स्थलहरूमध्येमा समावेश भएको समुद्री सतहबाट करिब 3010 मिटरको उचाइमा रहेको ट्याम्के डाँडामा आइसकेका छौँ। यहाँबाट अगाडि कञ्चनजङ्घा हिमाल देख्न सकिन्छ, जुन केही धमिलो देखिरहेको छ, धुमिरहेको अवस्था छ, जुन पनि नेपालको दोस्रो अग्लो 8000 मिटरभन्दा अग्लो हिमाल र विश्वको तेस्रो अग्लो हिमाल रहेको छ कञ्चनजङ्घा हिमाल। र त्यसै गरी यतापट्टि अन्य हिमालका श्रृङ्खलाहरू हेर्ने क्रममा यहाँनिर छ मकालु हिमाल, जुन पनि नेपालका 8000 मिटरभन्दा अग्ला 8वटा हिमालका श्रृङ्खलाहरूमध्येमा पर्ने हिमाल रहेको छ। र मैले तपाईँहरूलाई अगाडि के पनि जानकारी गराएको छु भने ट्याम्के डाँडाबाट 8000 मिटरभन्दा अग्ला 5वटा हिमालका श्रृङ्खलाहरू देखिन्छ भनेर जानकारी गराइसकेको छु। त्यस क्रममा कञ्चनजङ्घा र मकालु तपाईँहरूमाझ प्रस्तुत गरिसकेँ। र यतापट्टि मेरा पिक, जसलाई चारपाटे हिमाल भनिन्छ, त्यो पनि देखिरहेको छ भने एभरेस्ट चाहिँ थोरै देखिरहेको छ। अनि त्यसै गरी लोत्से र चोयु हिमालका श्रृङ्खलाहरू यहाँबाट देखिन्छ भने यतापट्टि नुम्बुर, खारसाङ र कार्यालुङ हिमाल पनि देखिरहेका छन्। नुम्बुर र खारसाङ हिमालको फेदमा दुधकुण्ड रहेका छन्। हामीले दुधकुण्डको पनि भिडियो प्रस्तुत गरिसकेका छौँ, सायद यहाँले हेरि पनि सक्नुभएको छ। त्यसै गरी यतापट्टि तल चखेवा भन्ज्याङ पनि देख्न सकिन्छ, जहाँबाट हामीले हाम्रो यात्रा सुरु गरेका थियौँ। त्यसै गरी यतापट्टि माथि मुन्दुम ट्रेलको एउटा महत्त्वपूर्ण अनि सुन्दर मयुङ डाँडा क्षेत्र पनि देख्न सकिन्छ, जसको उचाइ समुद्री सतहबाट 3333 मिटर रहेको छ। त्यसै गरी यहाँबाट सिलिचुङ पनि देखिन्छ। सिलिचुङ चाहिँ यता मकालु हिमालको छेउमा कालो चुचुरो देखिरहेको छ। यहाँनिर मेरो हातले तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सिलिचुङ पिक रहेको छ, जसको उचाइ 4165 मिटर रहेको छ। र हामीले सिलिचुङसम्मको पनि दृश्यहरू प्रस्तुत गरिसकेका छौँ, तपाईँहरूले हेरिसक्नु भएकै होला। र ट्याम्के डाँडाबाट देखिने हिमालका श्रृङ्खलाहरूको अलावा यहाँबाट भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार पनि देखिन्छ भने यतापट्टि खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार पनि देखिन्छ। यो चाहिँ दिक्तेल बजार रहेको छ। र तपाईँहरू पनि ट्याम्के डाँडा आउन चाहँदै हुनुहुन्छ र कहाँबाट आउने भन्ने विषयमा तपाईँहरूलाई जानकारी छैन भने यो ठाउँमा आउनको लागि चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने काठमाडौँबाट हलेसी हुँदै चखेवा भन्ज्याङसम्म गाडीमा आउन सकिन्छ। त्यसपछि पैदल यात्रा मुन्दुम पदमार्गको पदयात्रा गरेर यहाँ आउन सकिन्छ भने पूर्वबाट धरानबाट आउँदै हुनुहुन्छ भने धरानबाट धनकुटा भोजपुर हुँदै चखेवा भन्ज्याङ आउन सकिन्छ र चखेवा भन्ज्याङबाट ट्याम्के डाँडा आउन सकिन्छ। र समग्रमा हामीले यहाँसम्म आउँदा बाटोबाट देखिएका दृश्य, मुन्दुम ट्रेलको यात्राको दृश्यहरू प्रस्तुत गऱ्यौँ र यहाँबाट देखिएका हिमालका दृश्यहरू पनि प्रस्तुत गऱ्यौँ। आजको भिडियो तपाईँहरूलाई पक्कै मन पर्यो होला भन्ने आशा गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।